सम्भोग गर्नको लागि अथवा सेक्स गर्नको लागि अथवा यौन इच्छा अथवा यौन चाहना परिपूर्ति गर्नको लागि भर्खरैको अल्लारे केटीहरूसँग सम्भोग गर्दा ठिक हुन्छ कि अलि एजुकेटेड अथवा अलि उमेर ढल्केका महिलाहरू अथवा केटीहरूसँग सम्भोग गर्दा राम्रो हुन्छ त? केटीहरूसित गर्दा ठिक हुन्छ या अलि एजुकेटेड अथवा अर्धवैँसी अथवा अलि उमेर काटेकाहरूको महिलाहरूसँग सम्भोग गर्दा राम्रो मानिन्छ, ठिक हुन्छ त? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगर्ने प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ सम्भोग गर्ने क्रममा अथवा सेक्स गर्ने क्रममा अथवा आफ्नो यौन चाहना अथवा यौन उत्तेजनालाई मेटाउनको लागि जो हामीले सम्भोग अथवा सेक्स गर्छौँ त्यो चाहिँ भर्खरका केटीहरू 18, 20, 22, 24 वर्ष केटीहरूसँग सम्भोग गर्दा राम्रो मानिन्छ, राम्रो हुन्छ कि अर्धवैँसी अथवा अलि 35-40 काटेका महिलाहरूसँग सम्भोग गर्दा राम्रो मानिन्छ? अनुभवको आधारमा हो भने अर्धवैँसी महिलाहरूसँग सम्भोग गर्यो भने आफू ढुक्क भइन्छ। आफू भर्खरैको 18-20 वर्षको केटा छ र आफूले सम्भोग गर्न लागेको जो आइमे अथवा केटी अलि एजुकेटेड छ, अलि उमेरको छ भने त्यस्तोसँग सम्भोग गर्दा कुनै पनि किसिमको आफूमाथि समस्या आउँदैन, किनभने त्यो खुद उही महिलाले समस्याको समाधान गर्ने अथवा उनी धेरै अनुभवी भइसकेकी हुन्छन्, उनलाई सबै कुराको अनुभव प्राप्त बटुलिसकेको हुन्छ। एजुकेटेड महिलाहरूमा त्यो किसिमको क्षमता हुने गर्दछ। त्यसैले एजुकेटेड महिलासँग सम्भोग गर्दा आफूलाई अथवा आफूमाथि आइपर्ने कुनै पनि किसिमका समस्याहरू स्वयं उनीहरूले समस्या समाधान गर्छन्। तर भर्खरको केटीहरूसँग, अल्लारे केटीहरू, भर्खरको केटीहरू छ, अझ पहिलो पटक सम्भोग गर्दैछ भने त झन् होसियारी एकदमै अपनाउन पर्ने हुन्छ। सम्भोग गर्ने क्रममा उसलाई कुनै पीडा हुने हो कि होइन, उसको शरीरमा कुनै पनि किसिमको समस्या आउने हो कि, पीडा भयो समस्या भयो भने त्यस्तो अवस्थामा के गर्ने? अब आफू पनि भर्खरको नयाँ अनुभवै छैन र आफ्नो पार्टनर अथवा केटी पनि नयाँ अनुभवी छैन, उसलाई पनि कुनै पनि किसिमको सेक्स सम्बन्धी अथवा यौन सम्पर्कको बारेमा कुनै पनि किसिमको जानकारी छैन भने त्यस्तो अवस्थामा एकदम सतर्क हुनुपर्ने हुन्छ र विभिन्न किसिमका कुराहरू आफूले जान्न पर्ने हुन्छ। तर एजुकेटेड महिलासँग सम्भोग गरियो भने आनन्द ढुक्क क्या, कुनै पनि किसिमको समस्या आए पनि उनले स्वयं आफै समाधान गर्छन्, आफूलाई त्यस्तो कुनै पनि किसिमको टेन्सन चिन्ता हुँदैन। तर सम्भोग गरेर मजा लिने क्रममा चाहिँ एजुकेटेड महिलाहरूको यौनी अलि खुल्ला भइसकेको हुन्छ, किनभने अझ बच्चाको आमा रहेछ भने त कुरै छोडिदिउँ है, यौनीको मामलामा त्यति धेरै मजा लिन नसकेला त छुट्टै कुरा हो। तर अनुभवको आधारमा र उनको तर्फबाट गर्ने कार्यमा चाहिँ कुनै पनि किसिमको कमी चाहिँ हुने छैन एजुकेटेड महिलाहरूसँग सम्भोग गर्यो भने। अब भर्खरै केटीहरूसँग सम्भोग गर्न खोजियो, अल्लारी केटीहरू छ भने तिनीहरू चाहिँ थोडा भर्जिन हुन सक्दछ, यौनी थोडा टाइट हुन सक्दछ, त्यो छुट्टै कुरा। तर जब भर्जिन छ, जब टाइट छ, त्यही अनुसारको समस्या पनि आउन सक्नेछ, आउन पनि सक्छ होइन। अब पहिलो भर्जानिटी रहेछ भने त्यो तोड्ने क्रममा लास्टै गाह्रो हुने, पीडा हुने, अब तालपरे रगतहरू पनि बग्ने त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा आफूले केही गर्न सक्नु पर्यो। तर एजुकेटमा त्यस्तो हुँदैन, उनी पहिलेदेखि नै अनुभव प्राप्त भइसकेकी हुन्छन्। यस्ता कुराहरू, यस्ता झिनामिसना कुराहरू उनले पहिले नै सम्हालेर अगाडि बढिसकेकी हुन्छन् एजुकेटेड महिलाहरूले होइन। त्यसैले गर्दाखेरि सम्भोग गर्न अथवा सेक्स गर्ने बेलामा उनले विभिन्न किसिमका तरिकाहरू, विभिन्न किसिमका आइटमहरू लगाएर पनि उनले तपाईँलाई भरपुर मनोरञ्जन दिन पनि सक्नेछिन्, किनभने उनमा अनुभव छ नि त, गर्दै आइरहेको छ नि त। अनुभव, तरिका, टेक्निकले पनि आफ्नो यौन चाहनालाई भरपूर रूपमा मेटाउन सकिन्छ क्या, त्यस्तो हुन्छ। यौनीमा मात्रै भर पर्दैन, रोमान्स गर्ने तरिका हुनु पर्यो, रोमान्स गर्ने वातावरण हुनु पर्यो, फोरफेली गर्न जान्नु पर्यो। त्यो यौनीभित्र लिङ्ग छिराएर वीर्य स्खलित गरेर मात्रै यौन चाहना, यौन सन्तुष्टि परिपूर्ति गर्न सकिन्छ भन्ने कुरो चाहिँ छैन, हुँदैन, यो कुरा चाहिँ हुँदैन है त। यौन चाहनाहरूलाई, यौन उत्तेजनाहरूलाई भरपूर रूपमा परिपूर्ति गर्ने हो भने विभिन्न किसिमका रमाइला रमाइला कुराकानी गर्नु पर्यो, एक आपसमा चुम्बन चाटी गर्नु पर्यो, अलि समयलाई लामो लम्ब्याउनु पर्यो। कतिपयहरूको के हुन्छ, 2-4 मिनटमै सम्भोग गर्न लागेको 2 मिनटमै वीर्य स्खलित गरेर र।
सात्राम सुत्रुमै हुने पनि गर्ने गरेको पाइएको छ। त्यसैले यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। आज भन्न खोजेको अथवा यो भिडियो भन्न खोजेको के हो भनेपछि एजुकेटेड महिलासँग सम्भोग गर्दा राम्रो हुन्छ, मजा लिन दिन सकिन्छ कि भर्खरको केटीहरू, भर्खर उमेर पुगेका युवा केटीहरूसँग सम्भोग गर्दा मजा लिन दिन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दाखेरि भर्खरै केटीहरूको चाहिँ यौनी अलि टाइट हुने, किनभने उनीहरूले पहिले नगरेको हुनसक्छ नि त। त्यसले गर्दाखेरि यौनी टाइट भएको हुनाले लिङ्ग छिराउँदाखेरि केही साँघुरो भए जस्तो हुने, केही मजा आए जस्तो हुने, थोरै अनुभव चाहिँ गरिन्छ। तर एजुकेटेडसँग गरियो भने उनले फेरि उनको तरिका लगाएर उनले त्यही अनुसारको मजा लिनेछन्, दिनेछन्। त्यसैले यो चाहिँ पुरुष र महिलामा भर पर्ने कुरा हो। कतिपयले भर्खरै केटीहरूसँग गर्दाखेरि राम्रैसँग मजा लिने दिने गरेको हुन्छ, कतिपयहरूले चाहिँ एजुकेटेड, तर प्रायः जसो केटाहरूले एजुकेटेड अलि अनुभवी महिलाहरूसँगै सम्भोग गर्न खोजिरहेको हुन्छ, किनभने उनीहरू ढुक्क हुन्छ नि त। सानातिना गल्ती भइहाले पनि, सानातिना समस्याहरू आइहाले पनि त्यसको समाधान, समस्याको समाधान गर्न सकिन्छ। त्यसैले अब त्यो व्यक्ति व्यक्तिमा, केटा केटामा भर पर्ने कुरा हो। तपाईँले अथवा तपाईँको बानी तपाईँमा भर पर्ने कुरा हो। त्यसैले एजुकेटेड भन्ने कुरो पनि हुँदैन, भर्खरै केटीहरू भन्ने कुरो पनि हुँदैन। अब मजा लिने दिने अब एजुकेटेडको पनि यौनी नै हो, भर्खरको पनि यौनी नै हो। अब हाल्दाखेरि झिकाल्दाखेरि अब मजा लिने दिने कार्यक्रम सबै भइ नै हाल्छ। त्यसैले अब कुनसित भन्ने कुरो चाहिँ आफू आफूमा डिपेन्ड हो, आफू आफूमा भर पर्ने कुरा हो। त्यो तपाईँहरूले डिपेन्ड छुट्याउने कुरा हो। अब मेरो तर्फबाट हो भने त मलाई त जुनसुकै भए पनि राम्रो लाग्छ, किनभने ममा अनुभव छ, जस्तो तरिकाले पनि मजा लिन दिन सकिन्छ। टिप्सहरू तरिकाहरू लगाइन्छ। यौनीभित्र लिङ्ग घुसाएर इन आउट गराउनुभन्दा पनि अरू कार्यक्रमहरू गरेर बढी मजा लिन दिन सकिन्छ। त्यसैले त्यो लिङ्ग यौनीभित्रै लिङ्ग छिराएर मात्रै मजा लिने दिने हो, यौन चाहनालाई अथवा यौन उत्तेजनालाई केही हदसम्म कम गर्ने हो भन्ने कुरो चाहिँ झुटो हुन्छ। अब यति कार्यक्रमहरू, यति फोरप्लेहरू, यति रमाइलो रोमान्स गरेपछि त त्यो त अब हाल्ने झिक्ने त गर्नु नै पर्यो, त्यो स्वाभाविक नै हो। त्यसैले एजुकेटेड होस् या भर्खरको केटी होस्, जोसुकै भए पनि कुनै फरक पर्दैन, तपाईँको गर्ने तरिकामा तपाईँमा भर पर्ने कुरा हुन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालको भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।